ज्ञानको भण्डार खोलिदिने महान गुरु, दानशीलमा टाढा भएकालाई नजिक पुर्याउने गुरु, उल्टो मार्गमा हिँडेकालाई सही मार्ग दर्शाउने महान गुरु। अनाथ भएका हामी शिष्यको जीवन थियो अन्धकार, सही गुरुको शिक्षाले नै हाम्रो जीवन भयो चमत्कार। शील समाधि र प्रज्ञाको आचरण गर्न सिकाउनु भयो हजुरले, अपायको ढोका बन्द गर्ने मार्ग दर्शाउनु भयो हजुरले। शरीरको हरेक कसुरलाई छर्लङ्ग बताइदिनु भयो हजुरले, प्रज्ञप्तिलाई छेडी परमार्थ धर्म बुझाउनु भयो हजुरले। हजुरले दिएको शिक्षालाई सधैँभरि स्मरण गर्नेछौँ, ज्ञानै ज्ञानमा डुबेर हामी निर्वाण पुग्न प्रयास गर्नेछौँ। थोरै बुझेर धेरै बुझे चाहिँ कदापि हामी गर्ने छैनौँ, थोरै बुझेकोलाई धेरै बुझ्न प्रयास गर्नेछौँ। मार्ग ज्ञान फल ज्ञानले नै गुरु पूजा गर्न प्रयास गर्नेछौँ। मार्ग ज्ञान फल ज्ञानले नै गुरु पूजा गर्न प्रयास गर्नेछौँ। सबदानं धम्मदानं जिनाति, सबरसं धम्मरसं जिनाति, भवतु सब मङ्गलम्।
र आज असितवा बिहारमा देशना गर्दै आइएको चतुर्थ बारको देशना गर्दै आएको आज 10 दिनको अन्तिम दिन छ र अन्तिम दिनमा ओवाद देशना भन्ने कार्यक्रम राख्नुभएको छ र ओवाद देशना होस् या धर्म देशना नै होस्, आफ्नो ज्ञानले जानेर भन्नु त केही छैन। भगवानले उपदेश गर्नुभएको भगवानको शासनबाट आफूले ज्ञानले भेटे जति पढेर उपासक उपासिकाहरूलाई फेरि प्रचार गरिँदैछ र ओवाद देशना गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई र शासनमा मार्ग देखाउनुभएको उपाध्याय गुरु अनुशासन गुरु भन्तेज्यूलाई वन्दना गर्नेछु र नमो तस्स तीनचोटि उच्चारण गरी साथै दुई मूल दुई सत्यले वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट तीन काल 20 आकार र यी आठरीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु।
संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। यो 12 अङ्गलाई मुखार गरेर तपाईँ हामीले बुझ्ने गरी कोसिस गर्ने हो भनेपछि संसारबाट छुटकारा हुनको उपाय यही चक्रभित्रै छ। र संसार दुःख चक्रबाट मुक्ति हुनको लागि चाहिँ तपाईँ हामीले चक्रलाई विशेष गरी बुझ्न पर्यो। केलाई बुझ्न पर्यो? चक्रलाई विशेष गरी बुझेर आफ्नै ज्ञानले मनन गरेर छुटकारा हुने बाटो त यहीँभित्र पो रहेछ भनेर आफूले आचरण गरेर छुटकारा हुनुपर्छ। र आज ओवाद देशना भन्दाखेरि ओवाद अनुसारले भन्ने भन्दाखेरि अब चक्रबाट संसारबाट मुक्ति हुनको लागि अभ्यास लिन त के गर्नुपर्छ? शिविर चढ्न पर्छ। के गर्नुपर्छ? शिविर चढ्न पर्छ। शिविर चढेर अभ्यास लिएर आफूले घरमा होस्, लोकमा बस्दा होस्, जुन देश जहाँ पुगे पनि आचरण गर्न पाइन्छ। अभ्यास नै लिएको छैन भने कहाँबाट सुरु गर्ने थाहा पनि हुँदैन। र एक देवताले भनेका सबिरेव समाधिथ सबिकुबेथ सन्तवम सत्तम सद्धम्म मन्याय सेयो होति न पापियो। कल्याण मित्रको सङ्गत गर्ने हो भनेपछि सबिरेव समाधिथ कल्याण मित्रको सङ्गत गर्ने हो भनेपछि गैर समाधि सबिकुबेथ सन्थवम विशेष गरी गहिरीपनाको मित्रता राख्नु, कल्याण मित्र चित्त कस्तोपनाको सङ्गत राख्ने, गहिरो गम्भीरतापनाको मित्रता राख्नु हरदम। हामी हेर आश्रममा के सत्यम सद्धम्म मन्याय, ती कल्याण मित्रहरूले आचरण गरेको धर्म, उहाँले बुझेको धर्म सत्यम, त्यो धर्मलाई आफूले जान्ने छ भने सत्यम सद्धम्म मन्याय, आफूले जान्ने छ भनेपछि सेयो उत्तम, आफू पनि उत्तम व्यक्ति भइन्छ, पापी व्यक्ति भइँदैन। सेयो न पापी हो। तपाईँ हामी पनि कल्याण मित्रको सङ्गत गरेछ भने उत्तम व्यक्ति भइनेछ र पापी व्यक्ति भइने छैन। यो देशना यो कसले भनेको भन्दाखेरि देवताले भगवानलाई, देवताले नै आएर भनेका हुन्। देवता तिनी एक व्यक्ति, तिनी उपासक एक दिन तिनी देवताहरू, देवता तिनी व्यक्तिहरू एक दिन किस्तीमा जाँदाखेरि किस्ती डुब्ने बेलामा त्यो किस्तीमाथि एक व्यक्ति चाहिँ दृढ नडराइकन नहल्लिकन किस्ती डुब्न आँटेको समयमा नडराइकन ऊ बसिराखेको थियो। अरू 700 जना मध्येमा अरू सबै डराएर भयले डराइरहेका थिए। डराइरहेकामा ती एकजना चाहिँ नडराइकन आफ्नो ध्यान लिएर आफ्नो अरुणमा बसिराख्दाखेरि यिनी किन डराएनन्, यसरी के कारणले यिनी डराएनन्, हामी डरले यहाँ आत्तिरहेका छौँ, यिनी चाहिँ डराएका छैनन् भनेर गएर सोद्धाखेरि मैले यो किस्तीमा चढ्नुभन्दा अगाडि यो काम सब कामको कार्य सुरु गर्नुभन्दा अगाडि मैले घरमा सङ्घलाई निमन्त्रणा गरी ती शरणगामी लिएर पञ्चशील पालन गर्छु भन्ने धारण पञ्चशीललाई धारण गरेर आएको थिएँ। र यतिखेर यो भय आएको बेलामा मैले त्यतिखेर गरेको दान पुण्य र पञ्चशील धारण गरेकोलाई मनन गरेर म दृढ भन्नाले पक्का भएर यहाँ नडराइकन बसिरहेको छु। किन नडराइकन बसेँ भन्दाखेरि ती शरणगामी पनि लिए, पञ्चशील पनि धारण गरेर हो, त्यो दान पुण्य गरेर पञ्चशील धारण गरेर बसेको अरुणलाई लिएर एकनास ध्यान बसिरहेको हुँदाखेरि मलाई मेरोमा डर बन्ने छैन, म यही अरुणले देहान्त हुने हुन्छु, त्यस कारणले मलाई डर लाग्दैन। काम हेर्दाखेरि तपाईँ अहिले भर्खरै लिनुभयो पञ्चशील, लिनुभयो कि लिनु भएन? शरणगामी पनि शरणगामी ती शरणगामी पनि लिनुभयो कि लिनु भएन? धारण पनि गर्नुभयो। हेर्दाखेरि हल्कापनाको केही पनि छैन कि जस्तो जस्तो पनि कसै कसैमा हुन सक्छ। र साँच्चै ज्ञानले हेर्ने र धर्ममा साँच्चै आफू भिजिँदै भिजिँदै आएर साँच्चै ज्ञानले हेर्दै जाने हो भनेपछि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको गुणलाई तपाईँ हामीले कसरी पनि तुलना गर्न सकिँदैन। जतिखेर कानमा गुन्ज्यो उतिखेर आफ्नो मनमा श्रद्धा भइरहेको हुन्छ।
र यसरी धर्म विद्य आएको पछि चाहिँ यसरी शील पालन गर्न र धर्मलाई यसरी शील पालन गर्न र पञ्चशील धारण गर्नलाई तपाईँ हामीमा हल्कापनाको यसरी अनुभव हुँदैन, बलियोपनाको अलिक गहिरोपनाको हुँदै आउँछ। र कोहीले नै धर्म सुन्ने छैन र श्रद्धा बेसकरी नभएको व्यक्तिमा त हल्कापना पनि हुन सक्छ। र यहाँनिर यो उपमाले यो देशनामा यिनी उपासकले भने अनुसारले उहाँलाई अन्तिम भय अन्तराय आइपुग्दा किस्ती भन्ने नदीमा, नदी भन्ने अब नदी होइन समुद्र भन्ने जानिराख्नु भएको छ। भयङ्कर अब किस्ती नै डुब्न आँट्यो भनेपछि आदर लिने केही छ त? आदर लिने केही छैन। र पनि उहाँ डराए त भन्दाखेरि डराएनन्। अरू व्यक्तिहरू सबै डराएर आत्तिएर आफ्नो आफ्नो आदर आफ्नो आफ्नो मान्यता दिएका अनुसारलाई पुकार्दै त बसिरहेका छन्, आत्तिरहेका छन्। उहाँ चाहिँ आफ्नो बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नमा आफूले धारण गरेको पञ्चशीलमा नडराइकन एकनास बसिरहेको देख्दाखेरि सबैले उहाँलाई गएर तपाईँ यसरी किन नडराउनु भएको, के कारणले हो भन्दाखेरि यसरी यसरी मैले यसरी काम गरेर आएको थिएँ भनेर भन्नुहुन्छ, अगाडि भने जस्तै। र त्यो मलाई हामीलाई पनि मिल्दैन त, त्यो तपाईँले धारण गरेर आउनुभएको शरणगामी र पञ्चशील हामीलाई चाहिँ मिल्दैन भन्दाखेरि मिल्छ, किन मिल्दैन, दिन सकिन्छ भनेर ती 700 जनालाई 100 100 जना छुट्याएर 700 जनालाई 100 जना 100 100 ग्रुप बनाएर पञ्चशील त्रिशरणगामी र पञ्चशील दिनुहुन्छ। दिएर कसैलाई अनि त्यसरी 700 जना छुट्याएर 7 दफा दिएर अन्त्यमा किस्ती डुब्छ, डुबेर सबै नै त्यही अरुणमा पञ्चशील धारण गरे। अबदेखि अब अगाडि जेसुकै गरे पनि अबदेखि चाहिँ मैले यो पञ्चशीललाई बिगार्दिनँ भन्ने अरुण आफू आफूलाई छानछान गरिहेर्नुहोस्। कुनै कारण परेर डर भयले आइरहेको छ, आत्तिएर कोही व्यक्ति आत्तिएर आउँछन् र आत्तिएर आए भन्ने बित्तिकै नै अब हामीले के गरिन्छ, भिक्षु सङ्घले के गर्नुहुन्छ, अब आत्तिएर आएकालाई केही गर्नै हुन्न, भिक्षु सङ्घले केही गर्दा नै हुन्न, आत्तिरहेका छन्, लौ अब के गर्नुहुन्छ त, शील पालन गर्नुहोस्, शरणगामी हुनुहोस्, शील पालन गर्नुहोस् भनेर पञ्चशील त्रिरत्नलाई अघि तपाईँहरूले लिए जस्तै नै दिइन्छ। अनि शील पालन गर्नुहोस्, आफूले पालन गरेको शीललाई मनन गरेर अतीतमा अब यहाँ शील लिनुभन्दा अगाडि जेसुकै नै गरेर आउनुहोस्, अबदेखि चाहिँ यतिखेरदेखि चाहिँ मैले यो शील प्रष्ट राम्रो प्रकारले पालन गर्छु भनेर बिगार्दिनँ भन्ने मन राखेर गर्छु भनेर त्यो मनले नै तपाईँ थिर भएर बस्नुहोस्, तपाईँको भय दूर भएर जानेछ भनेर पनि हामीले पनि त्यसरी नै भन्नुपर्छ, त्यसरी नै भनिन्छ। र ऊ व्यक्तिमा त्यति भनिदिनाले त्यसरी पालन गरेर एकछिन ध्यान बस्छ र ऊ अघि डराइरहेको मन शान्ति भएर आउँछ। के भएर आउँछ? शान्ति भएर आउँछ। शान्ति भएर आउँछ। के कारणले शान्ति भएर आयो भन्दाखेरि हामीले गरिदिएका हौँ त भन्दा पनि होइन, उसले नै पालन गर्छु भन्ने चित्तले नै ऊ शान्ति भएको, हामीले गराइदिएका हौँ नि। अस्ति पनि यसको विषयमा भन्यो नि, भगवान्ले गराइदिन सक्नुहुन्न, हो कि होइन? धर्मले नै डोराउँछ। र यसरी भनिदिँदाखेरि उहाँलाई डर पनि हराउँछ, शान्ति पनि हुन्छ, कुनै औषधि पनि दिन पनि पर्दैन। के को प्रभाव पर्यो त भन्दाखेरि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको मैत्री र उसले नै पालन गरेको पञ्चशीलको प्रभावको असर उसलाई नै परेको, कसैले गरिदिएको हो त होइन, आफूलाई आफूले नै सोध्यो। के गर्यो त भन्दाखेरि बाटो मात्रै बतायो। के गर्यो? बाटो मात्रै बतायो। हो त्यस्तै नै परिआएको बेलामा आफूले बुद्ध रत्न, धर्मरत्न, सङ्घ रत्नमा मनन गरेर पञ्चशीललाई आफूले मनन गरेर मनलाई थिर गराइएर भावना थिर गराइएछ भनेपछि अब मन शान्ति भयो भन्ने बित्तिकै नै, मन शान्ति भयो भन्ने बित्तिकै नै परिआएको समस्यालाई आफूले कसरी समाधान पार्ने भन्ने मार्ग त, बाटो त निस्केरै आउँछ। निस्केर आउँछ कि आउँदैन? आउँछ। मन नै थिर भएको छैन भनेपछि आत्तिरहेको व्यक्ति केही गरी पनि उसले केही हालतले पनि उसले परिआएको समस्यालाई समाधान पार्न सक्दैन। गरे जति सबै झन बिग्रिरहेको हुन्छ, गरे जति सबै के भइरहेको हुन्छ? बिग्रिरहेको हुन्छ। त्यस कारणले प्रथम आफ्नो मनलाई थिर पार्न चाहियो कि चाहिएन? चाहियो। थिर पार्न लागि के चाहियो? शील चाहियो। शील चाहियो। शील बिग्रेको व्यक्तिले आफ्नो मनलाई थिर पार्न मुस्किलै हुन्छ, मुस्किलै हुन्छ, अप्ठ्यारो हुन्छ। हुँदाखेरि शील पालन गर्न लाग्यो, शील पालन गर्न पर्यो। परेर उता बल्ल थिर भयो भनेपछि बल्ल उसले आफसे आफ पर्याएको समस्या हामीलाई त थाहा हुन्न नि, हामीलाई थाहा हुन्छ त? ऊ के कारणले आत्तिएर आएको छ हामीलाई थाहा हुँदैन। र पनि उसको मन थिर भयो भन्ने बित्तिकै नै यो समस्या कहाँबाट भएको, कसरी समाधान पार्छु भन्ने उसको त्यो ऊ व्यक्तिले नै त्यो मार्गलाई आफैले नै ढुनेर निकालेर समाधान पार्छ। सुरु कहाँदेखि हो? शीलदेखि। त्यस्तै नै यहाँ पनि किस्तीमा देहान्त भयो, 700 जना अन्तिम देहान्त भए आफूले पालन गरेको शीललाई एकनास मनन गर्दा गर्दै त्यही चेतनाले नै च्युति हुन्छन् र यता प्रतिसन्धि विज्ञान एकैचोटि फट्ट हुन्छ र देवलोकमा नै प्रतिसन्धि जन्म देवलोकमा नै उपपत्ति भव भएर जन्मिन्छन्। र हामी कुन कारणले यसरी देवलोक आइपुग्यो त भनेर देवलोकमा पुगेर फेरि हेर्दाखेरि हामी सत् कल्याण मित्रको सङ्गत गर्नाले, कस्ता मित्रको? कल्याण मित्रको, कल्याण मित्रको सङ्गत गर्नाले हेर्दाखेरि त केही पनि होइन, र पनि अन्तिमको समयमा त्यतिले पनि उहाँलाई देवलोक त पुर्यायो कि पुर्याएन? त्यतिले पनि उहाँलाई देवलोक त पुर्यायो। र त्यस्तै त्यहाँ देवलोक पुगेर त्यहाँ देवताहरूले 7 जना देवताहरूले आएर भगवानलाई बिन्ती चढाउँछन्। सबिरेव समाधित सबिकुबेथ सन्थवम सप्तम सद्धम मन्याय सेयो होति न पापियो भन्दै एक व्यक्तिले बताउँछन्। र कल्याण मित्र अन्तिम तल्लोमा पनि कल्याण मित्र कस्ता चाहिँ हुन् भन्दाखेरि पञ्चशीलमा भएका व्यक्ति चाहिँ तल्लोमा पनि कल्याण मित्रको रूपमा यो सब सभ्य सूत्रमा चाहिँ पञ्चशीलमा भएका व्यक्तिलाई चाहिँ कल्याण मित्रमा नै बताउनु भएको, विशेष गरी चाहिँ पञ्चशीलमा भएका व्यक्तिलाई कल्याण मित्रमा बताउनु भएको छ। कल्याण मित्र भन्ने चिन्नुभयो, कस्ता हुन् कल्याण मित्र? तल्लोमा पनि पञ्चशील भएका चाहिँ कल्याण मित्र तपाईँ हामीले भन्न सकिन्छ। त्यहाँभन्दा माथि बढ्दै जाने हो भने त अष्टशील, 10 शील नै, अष्टशील 10 शील, शील चढ्दै चढ्दै पचेको बुद्ध अन्तिम भगवान तक पनि कल्याण मित्र तक लिन सकिन्छ कि सकिन्न? सकिन्छ। कल्याण मित्र लिन यसरी लिन सकिन्छ। र कल्याण मित्रलाई आफूले गम्भीरपनाले सङ्गत गरेको बेलामा आफ्नो भावनामा, उपासक उपासिकाहरूको भावनामा तृष्णाको चेतना हुन हुँदैन अरे। के को चेतना? तृष्णाको चेतना। जस्तै भगवानमा पचेको बुद्धमा तपाईँ हामीले श्रद्धा मात्रै आउँछ, तृष्णा आउँछ नि? आउँदैन। हो त्यस्तै पञ्चशील भएको व्यक्ति या अष्टशील, 10 शील, 227 शील भएका व्यक्तिहरूमा पनि आफूले गम्भीरपनाको सङ्गत गरेको बेलामा तृष्णाको चेतना हुनु हुँदैन। के को चेतना? तृष्णा। तृष्णा भावना भएको चेतनाले सङ्गत गर्नु चाहिँ कुनै व्यक्तिले पनि गर्न योग्य छैन, गर्नु पनि हुँदैन। तृष्णा के हो? लोभ। पुण्य हो कि पाप हो? पाप हो। र पृथकजनो भावना त आउन सक्ला, मेरो छोरो मेरो छोरी, मेरो छोरो मेरो छोरी, यो सम्बन्धनको नाता अनुसारको भावना त आउँछ कि आउँदैन? आउँछ। यसरी आए तापनि कल्याण मित्रको रूपमा आफूले सङ्गत गर्ने छ भनेपछि आफ्नो मनमा पहिला आफूले छानबिछान गरेर तृष्णाको चेतनाले हो भनेपछि चाहिँ आफूले त्यो चेतनालाई पहिल्यै हटाउन कोसिस गर्नुपर्छ। के गर्न कोसिस गर्नुपर्छ? हटाउन कोसिस गर्नुपर्छ। तब बल्ल कल्याण मित्रको आफूले सङ्गत गर्न ठिक छ। तृष्णाको चेतनालाई चाहिँ नगर्ने, गर्ने कि नगर्ने? नगर्ने। तृष्णाको चेतना नगर्ने, सिर्फ भगवानमा पच्चेक बुद्ध यसरी हरूमा भए जस्तै श्रद्धाको चेतनाले मात्रै। के को चेतनाले? श्रद्धाको चेतनाले। श्रद्धाको चेतनाले तृष्णाको चेतनालाई चाहिँ नगर्नको लागि तपाईँ हामीले चाहिँ विशेष राखेर यसरी शासनमा तपाईँ हामी यसरी धर्म सुन्दै भावना आचरण गर्दै गर्दा गर्दै श्रद्धा बढ्दै आउँदाखेरि कहिले कहिले तृष्णातिर पनि ढल्किन जान सक्छ कि सक्दैन? सक्छ। र यसरी तृष्णातिर चेतना ढल्किन गएछ भने आफूले तृष्णातिर नढल्काइकन कल्याण मित्रलाई आफूले कल्याण मित्रको रूपमा नै सँग कल्याण मित्रको रूपमा नै तपाईँ हामीले सब्बिरेव समादेत्थ, समादेत्थ राम्रो प्रकारले सङ्गत गर्नुपर्छ। र सङ्गत गर्न पनि जान्नु पर्यो। नम्बर 1, सङ्गत गर्ने व्यक्ति कस्ता हुन्? तल्लोमा पञ्चशील भएको व्यक्ति पनि जान्नुभयो कि जान्नु भएन? जान्नुभयो। र यदि सङ्गत गर्नको कारणले तपाईँ हामी उत्तम मात्रै भइन्छ, पापी व्यक्ति हुइँदैन। त्यो पनि जान्नु कि जान्नेन? जान्यो। तीन प्रकारले जान्यो। र यसरी जान्यो भनेपछि यसलाई यतिमै राखेर अन्तिम भगवानले तपाईँ हामीलाई के भन्नुभएको छ भन्दाखेरि झायत भिक्खवे मा पमादत्थ मा पच्छा पटिसारिनो आहु अथ। भिक्षुहरू हो, त्यहाँ त अब भिक्षुलाई भन्नुभएको, यहाँ त अब उपासक उपासिकाहरू हो भन्न पर्यो। उपासक उपासिकाहरू हो, छोराछोरी धन सम्पत्तिमा मात्रै आफ्नो जिन्दगीलाई फेकि नराख, बोक्रोमा मात्रै आफ्नो जिन्दगीलाई फेकि नराख। बोक्रो भन्ने चिन्नुहुन्छ नि, यसको विषयमा त फिन्जारिएको छैन र पनि सुन्नुभएको पनि होला। बोक्रो भन्ने लोकमा धन सम्पत्ति छोराछोरीमा मात्रै समय फेकि नराख, समत भावना विपसना भावनालाई पनि गरिराख, समत भावना विपसना भावनालाई पनि आचरण गरिराख। झायत भिक्खवे मा पमादत्थ मा पच्छा विपटिसारिनो आउअथ। अन्तिम विपटिसारिनो पश्चाताप नहुनको लागि अन्तिममा तपाईँ हामीहरू पश्चाताप, तपाईँ हामी ओछ्यानमा पल्टिन, ओछ्यानमा एक दिन त फ्याक्का भइन्छ कि भइन? भइन्छ। रोगी भइन्छ, वृद्ध भइन्छ, बिमारी भइन्छ, अन्तिम यो मान्छे हो कि हड्डी हो पनि नचिनिने तकमा पनि पुगिन्छ। यतिखेर त हट्टखट्ट छु र राम्री छु र राम्रो छु तपाईँ हामी भनिरहेका छ, र पनि एक दिन यो मान्छे हो कि हड्डीको थुप्रो हो भन्ने नचिन्ने तकमा पनि पुगिन सकिन्छ। हो त्यतिखेर बल्ल पश्चाताप नहोस्, त्यतिखेर बल्ल पश्चाताप नहोस्, ला मेरो जिन्दगी मैले यतिमै समय फेकेर मेरो जिन्दगी मैले मफतमा फेकेछु भन्ने नहोस् भनेर भगवान्ले अन्तिममा झायत भिक्खवे मा पमादत्थ मा पच्छा विपटिसारिनो भनेर पनि बारम्बार बताइराख्नु भएको छ। र किन यसरी बताउनु भएको छ त भन्दाखेरि तपाईँ हामी अन्तिम यसरी हड्डी हो कि मान्छे हो कि चिनिन नसक्ने तक भएर अन्तिम देहान्त पनि हुनपर्छ। अझ मरेकै छौँ छैनौँ। र त्यतिखेर न छोराले बचाउन सक्छ, न छोरीले बचाउन सक्छ, न धन सम्पत्तिले बचाउन सक्छ। र आफूले आचरण गरेको समत भावना विपसना भावना आचरण गरेको धर्मले चाहिँ तपाईँ हामीलाई बचाउन सक्छ। त्यसकारणले भगवान्ले यो शब्दलाई बारम्बार धेरै प्रकारले भन्नुभएको छ। झायथ भिक्खवे मा पमादत्थ मा पच्छा विपटिसारिनो आहु अथ। र उपासक उपासिकाहरूले पनि बोक्रोलाई पनि खोज्नुपर्छ। तपाईँ हामीले बोक्रोलाई पनि छोडेर आउन, बोक्रोभित्र भएकोलाई धर्मलाई पनि बुझेर आचरण पनि गर्नुपर्छ कि पर्दैन? पर्छ। गुदीलाई पनि निकालेर आचरण गर्नुपर्छ। त्यो आचरण के हो त भन्दाखेरि समत भावना विपसना भावना धर्मलाई आफूले बुझेर आचरण गरेकोलाई चाहिँ गुदी निकालेको, आफ्नो जिन्दगीबाट के निकालेको? गुदी निकालेको, सार निकालेको। लोकमा धन सम्पत्ति छोराछोरी इष्टमित्र त तपाईँहरूलाई भन्यो भने त कडा पनि होला, शासनबाट हेर्ने भने त के भन्ने? बोक्रो भन्न सक्नुहुन्छ? यो बोक्रो हो भनेर सबैले भन्न सक्नुहुन्छ? सक्नुहुन्न, कम्ती नै आयो नि, सक्नुहुन्न नि। किन भन्दाखेरि प्रष्ट भएकै छैन नि, प्रष्ट भएको छैन। प्रष्ट भएकैलाई भन्न सक्नुहुन्छ होला, र पनि भन्न सक्ने तक हुनुहोस्। यो मेरो चाहिँ अठुटाइट हुन्छ, यो बोक्रो हो भन्ने तक चाहिँ तपाईँहरू चाहिँ हुन सक्नुहोस्। हुन सक्नु भएन भने यसैमा अल्झिनु भएछ भने यसैले नै तपाईँ हामीलाई प्रेत पनि बनाउँछ, पशु पनि बनाउँछ, अन्तिम नरक पनि पुर्याउन सक्छ। र चाहिँ यो चाहिँ विशेष टाइट हुन्छ, बुझ्न पऱ्यो कि परेन? पर्यो। र यसरी बुझ्नको लागि भगवान्ले अन्तिममा झायत भिक्खवे मा पमादत्थ मा पच्छा विपटिसारिनो आउ अथ भने जस्तै उपासक उपासिकाहरूले पनि बुझे अनुसार बुझेर आचरण गरेर आफ्नो जिन्दगीलाई यो भव दुःख संसारबाट छुटकारा हुनको लागि कोसिस गर्न सकुन् भन्दै आजको देशनालाई पनि यतिमै समाप्त गर्दछु।